उहाँप्रति पनि सम्मान र उहाँप्रति पनि उहाँलाई पनि हामी मायाको चिन्ह दिन चाहन्छौँ। यदि मेचीनगर लेडीसँग
उयो बाधा पर्दैन। मलाई नि दिनु, उहाँले कसले दिनुहुन्छ? सुदीप दाइले दिनुभयो भने राम्रो हुन्छ र। म मेची एरियाको मलाई दिनु सबै।
यसलाई ग्रहण गरिदिनु हुनको लागि हाम्रा एसआइएन भिपी हाम्रा अभिभावक जेसी सुमित्रा भट्टराईज्यूलाई हार्दिक अनुरोध गर्दछौँ। यो मायाको चिनो मेचीनगर लेडी जेसी हिरा लक्ष्मी कोइरालासम्म पुगोस् भन्ने हामी शुभकामना पनि दिन चाहन्छौँ। यसै गरी जेसीआई पोखराकालाई पनि हामीले यो पोखराको कोही साथी हुनुहुन्छ भने उहाँलाई पनि यो मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ।
कोही साथी हुनुहुन्छ भने
जेसीआई पोखरा। यसै गरी हामी बीच हाम्रा
सबके
सबके दबे किन सबके दैते दैते अन्तिममा आके राष्ट्रिय अध्यक्षके दबे चाहिँ सबके मायाको चिन्ह दबे चाहिँ राष्ट्रिय अध्यक्षके दबे चाहिँ सबके सिम्पल मायाको चिन्ह टिप्याक बस भगला राष्ट्रिय अध्यक्षको लागि अलग्गै हो एउटा, ठीक है।
म्याच सिम्पल ऊ ल
ल
सुमित्रा जी ल लेनु।
हामीलाई यो कन्भेन्सन सफल पार्नमा जति होस्ट च्याप्टरको हामीले भूमिका हामीले यो अहोरात्र खटेर यो कार्यक्रमलाई सुव्यवस्थित गर्नमा लागेका छौँ, त्यसरी नै यो कार्यक्रमलाई सफलतम गर्न र यसलाई अहोरात्र उहाँहरू पनि नेपाल जेसिका बोर्डद्वारा हामीलाई यो सफल गर्नको निम्ति जुन साथ सहयोग दिनुभएको छ उहाँहरूप्रति कृतज्ञता व्यक्त गर्दै हामी मायाका चिनो हामी वितरण गर्न गइरहेका छौँ। को को हुनुहुन्छ उहाँहरू नामै मलाई थाहा भएन।
यहाँ मायाको चिनो राष्ट्रिय तालिम आयुक्त राजाराम गौतम त्यहाँबाट सुरु गर्नु।
सर्वप्रथम मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि हाम्रा जेसिस जनकपुर धाम जेसिस परिवार तर्फबाट राष्ट्रिय तालिम आयुक्त जेसी राजाराम गौतमज्यूलाई हार्दिक सम्मान व्यक्त गर्दै उहाँलाई यो मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ। जुन तपाईँको साथ सहयोग र हौसलाप्रति एकचोटि पुनः तपाईँहरूलाई जोरदार उहाँप्रति ताली बजाइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
हेर्नु दाइ कसले तालिम बजाउनु। अब त्यस पछाडि धनराज कणेल राष्ट्रिय उपाध्यक्ष,
यसै गरी हाम्रा बीच राष्ट्रिय उपाध्यक्ष जेसी धनराज कडेलज्यू हुनुहुन्छ, उहाँलाई पनि सम्मान व्यक्त गर्दै उहाँलाई मायाको चिन्ह ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
सुभाष गौतम राष्ट्रिय उपाध्यक्ष।
यसै गरी हामी बीच अर्का राष्ट्रिय उपाध्यक्ष जेसी सुभाष गौतमज्यू हुनुहुन्छ, उहाँलाई पनि मायाको चिन्ह ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ।
म जानु कि के गर्नु? अनि म यहाँ आउँछु फेरि, अनि गणेश दाइ अनि रजनी दाइ।
यसै गरी हाम्रा अभिभावकको रूपमा रहनुभएका हाम्रा जनकपुर धाम जेसिसका अभिभावक एसआइएन भिपी जेसी सुमित्रा भट्टराईज्यूलाई मायाको चिन्ह ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ। यसै गरी हामी बीच हाम्रा अति नै प्यारा राष्ट्रिय उपाध्यक्ष जेसी उज्जवल काब्राजीको उपस्थिति छ, उहाँलाई पनि मायाको चिन्ह ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रा अर्का अभिभावक हाम्रा जनकपुर धाम जेसिसका अभिभावक यस एरिया ए का एसआइएन इबिपी जेसी गणेश सापकोटाज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। उहाँलाई यो 2025 मा जुन साथ सहयोग गर्नुभएको छ त्यसप्रति हार्दिक आभार तथा कृतज्ञता पनि व्यक्त गर्दछौँ। यसै गरी हाम्रा अभिभावक मात्र नभई नेपाल जेसिसकै अभिभावक र सम्पूर्ण 184 वटै शाखाको अभिभावकको रूपमा रहनुभएका हाम्रा लिडर, हाम्रा डाइनामिक लिडरको रूपमा रहनुभएका हाम्रा डाइनामिक प्रेसिडेन्ट नेपाल जेसिसका प्रेसिडेन्ट जेसिआई सिनेटर रजनीश थापाज्यूलाई मायाको चिनो ग्रहण गरिदिनु हुन सप्रेम भेट, माता सीताको आशीर्वाद उहाँलाई जीवन्त लागिरहोस् भन्ने शुभकामना सहित उहाँलाई यो मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
फुलकुमार लालवानी।
अनि अर्को को हुनुहुन्छ?
अर्को हाम्रो के
ए रिटर्निङ अफिसर।
गेहेन्द्र दाहाल, गेहेन्द्र राज
हामीबीच हाम्रा अभिभावक, हाम्रा नेपाल जेसिसका पूर्व अध्यक्ष,
पूर्व राष्ट्रिय
पूर्व राष्ट्रिय अध्यक्ष जेसी
कुमार लालवानी,
फुलकुमार लालवानीजीको उपस्थिति छ। उहाँको गरिमामय उपस्थितिप्रति हार्दिक आभार तथा कृतज्ञता व्यक्त गर्दै उहाँलाई मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
गेहेन्द्र दाहाल, गेहेन्द्र
र यसै गरी निर्वाचन आयुक्त हाम्रा अभिभावक र हामी यो 3 दिनको बसाइमा उहाँसँग यति नजिक भएका छौँ कि यो निर्वाचनलाई सम्पन्न गर्न जुन साथ सहयोग गर्नुभएको छ उहाँप्रति हार्दिक आभार तथा कृतज्ञता व्यक्त गर्दै हाम्रा अभिभावक
गेहेन्द्र दाहाल।
गिरेन्द्र दाहालज्यूलाई पनि मञ्चमा आई मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। एउटा डट पनि छ, अरू भयो होला, अरू कोही छ?
छैन, मेरो आँखामा मेरो नजरमा पर्ने कोही पनि छैन, देखिनँ मैले मेरो नजरमा।
अनि अरू कोही छ?
तपाईँहरूको तर्फबाट दिनुपर्ने कोही पनि राजकुमारलाई दिनु एउटा।
कसलाई? राजकुमार, यो साउन्ड सिस्टम,
साह्रै अहोरात्र खट्ने
साउन्ड सिस्टम राजकुमार होइन,
राजकुमार कार्की, पूर्वाञ्चल साउन्ड सिस्टमका प्रोप्राइटर राजकुमार कार्की।
राजकुमार। यसै गरी हामीलाई यो पण्डाल व्यवस्थापन, साउन्ड व्यवस्थापन विभिन्न कुरामा साथ सहयोग गरेर अति नै सहयोग गर्नुहुने उहाँहरूप्रति पनि हार्दिक आभार तथा कृतज्ञता व्यक्त गर्दै हाम्रा साउन्ड सिस्टमलाई सहयोग गरिदिनु हुने पूर्वाञ्चल साउन्ड सिस्टमका अनर राजकुमारज्यूलाई पनि उहाँलाई पनि हार्दिक आभार तथा कृतज्ञता व्यक्त गर्दै मायाको चिनो ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। टेन्टवाला के भाइ
ओकरा अकबर के कथी रामजी के अकबर टेंट कप
अकबर रामजी के प्रतिनिधि बोलाउन।
एकैछिन।
यसै गरी हामी बीच हाम्रा लाइट व्यवस्थापनमा सहयोग गर्नुहुने हाम्रा यहाँ जनकपुर धामकै वासी महावीर सरलाई पनि मायाको चिन्ह ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। यसै गरी हाम्रा टेन्ट व्यवस्थापनमा अकबर टेन्ट भैरवाका हुनुहुन्छ, उहाँको प्रतिनिधि श्री रामजी साजीलाई पनि यो मायाको चिन्ह ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। उहाँले जुन यो अद्भुत काम गर्नुभएको छ उहाँप्रति हामी अति आभारी छौँ, किनभने कसैले पनि सोचेको थिएन कि यो 15 दिनमा यो टेन्ट खडा हुन्छ। सबैले भनिरहेको थियो यो टेन्ट कहाँ बनेकै छैन, बनेकै छैन, तर उहाँले जुन चमत्कारी रूपमा 15 दिनमा गर्नुभएको छ त्यसप्रति हामी सदैव आभारी रहनेछौँ।
अब के भन्नु भने नि।
यसै गरी क्याटरिङ व्यवस्थापनलाई सहयोग हुने र क्याटरिङका ओनर, हाम्रा भोजन व्यवस्थापनका ओनर श्री कृष्ण साजीलाई पनि मञ्चमा आएर उहाँप्रति हार्दिक आभार हामी व्यक्त गर्दै उहाँले जुन 4 दिन हामीलाई खुवाउनु भएको छ, जुन हामीलाई सत्कार गर्नुभएको छ, उहाँप्रति पनि हामी कृतज्ञता व्यक्त गर्दछौँ। र हामीले गर्नुपर्ने धेरै साथीहरू हुनुहुन्छ र धेरैजनाहरू हुनुहुन्छ जसले हामीलाई यो कार्यक्रम सफल गर्नमा सहयोग गर्नु भएको छ। सर्वप्रथम त हामीले यो जनकपुर धाम उपमहानगरपालिकालाई कहिले पनि बिर्सिँदैनौँ, जुन उहाँको साथ सहयोग र जुन सद्भाव देखिएको छ, जुन आर्थिक देखियो, नैतिक रूपमा होस् र भौतिक रूपमा उहाँको जुन उपस्थिति थियो, त्यसप्रति हामी जनकपुर धाम जेसिस परिवार सदैव कृतज्ञता रहनेछौँ। र अन्तमा एकजना नाम हामीले छुटाउनै नहुने कुरा छ। जसरी म खटेको छु त्यसरी नै एकजना भाइ यो कार्यक्रमलाई सफल पार्न दिनरात रूपमा खसेको होला। यो हामीलाई यो टेक्निकल रूपमा जति पनि आइटीको रूपमा यो हाम्रो वेबसाइटको रूपमा जति म खटेको छु त्यति नै मेरा एकजना भाइ खटेको छ। उहाँप्रति पनि म सम्मान जनाउँदै, भाइ तिमी जहाँ भए पनि आऊ, देव ठाकुर प्लिज कम। उहाँले नि यो प्रेजेन्टेसन र यो हाम्रो यो जति बनाउनु भएको छ, उहाँले यो हामीलाई यो जति पनि ब्यानर डिजाइन र यो जति पनि वाउ सेक्टरको जति पनि बनाएको छ, यो स्लाइडहरू जति पनि भिडियोहरू बनाएको छ, सबै यो हाम्रो देव ठाकुर भाइले। यो भाइ आजदेखि होइन, मसँग 2019 देखि जोडिएको भाइ हो। यो भाइले उत्कृष्ट रूपमा धेरै कामहरू गरिसकेका छन्। यो भाइको कुरा गर्दाखेरि 2021मा जुन महाधिवेशन पोखरामा भएको थियो, यो भाइले नै जेसी शिवप्रसाद भूषालको सम्पूर्ण ककसको निर्माण गरेर उत्कृष्ट रूपमा प्रेजेन्टेसन बनाएको थियो। त्यसप्रति पनि म आभार व्यक्त गर्दै त्यो दिनदेखि आजसम्म पनि उहाँले जेसिसप्रति आभार व्यक्त गर्दै उहाँले अहिलेसम्म पनि जेसिसको सम्पूर्ण ब्यानरहरू हाम्रो जनकपुर धाम जेसिसको ब्यानरहरू बनाउने र उहाँलाई आकार दिने काम गर्नुभएको छ। यसप्रति म भाइलाई नतमस्तक हुँदै उहाँप्रति एकदम हार्दिक आभार व्यक्त गर्दै ऊ भाइलाई ससम्मान यो मायाको चिन्ह ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र हामीले सम्झिनुपर्ने धेरै कुराहरू छ, धेरै पूर्वाध्यक्षहरू हुनुहुन्छ जसले हामीलाई यो सहयोग गर्नुभएको छ। हामी शाखा अधिवेशनमा पनि उहाँहरूलाई हामी सम्मान व्यक्त गर्दै उहाँहरूलाई पुरस्कृत गर्नेछौँ, उहाँहरूलाई सम्मान गर्नेछौँ। र अन्तमा हामी यो 4 दिनको जुन तपाईँहरूको बसाइरह्यो, जुन कमी कमजोरी भएको होला, हामी होस्ट च्याप्टरको तर्फबाट हामी तपाईँहरूसँग एउटा सद्भावको रूपमा तपाईँहरूले जुन देखाउनु भएको व्यवहारलाई हामी नतमस्तक गर्दै तपाईँहरूले जुन व्यवहार देखाउनु भएको छ र जुन तपाईँहरूको कुनै पनि कठिनाई भएको छ, यसमा कतै न कतै होस्ट च्याप्टरको सानो त्रुटि रहेको छ भने भयो भने यो कम्पाउन्ड बाहिर जाँदा तपाईँहरूले यहीँ भुलेर यो जनकपुर धाम जेसिसलाई सधैँ तपाईँहरूले माया गर्नुहुनेछ भन्ने आशा र अपेक्षा लिँदै यो हामीले दिने पुरस्कारको कार्यक्रम यही सम्पन्न भएको छ भन्ने जानकारी गराउँछु। धन्यवाद। जय जेसिस।
यसै गरेर म हाम्रो असाइन भिपीज्यूलाई जनकपुरलाई यो सम्मान पत्र दिनुभन्दा अगाडि वाचन गर्नको लागि अनुरोध गर्दछु।
ओनी से पछाडि छ तिनी गर्न लागि सबले उठाएको लागि।
धन्यवाद राष्ट्रिय अध्यक्षज्यू। नेपाल जेसिसको तर्फबाट 52औं राष्ट्रिय महाधिवेशन आतिथ्य शाखा जनकपुरलाई सम्मान पत्र वितरण गर्ने कार्यक्रम रहेको छ। सम्मान पत्रको विवरण यस प्रकार रहेको जानकारी गराउँदै वाचन गर्ने अनुमति चाहन्छु। मैले यहाँबाट देखिरहेको छु गेटभन्दा बाहिर जेसिस साथीहरू रहनु भएको छ। कृपया हलभित्र आएर बसिदिनु हुनका निमित्त पनि हार्दिक अनुरोध गर्दै म यो सम्मान पत्र वाचन गर्न लागिरहेको छु। Rise together for better tomorrow, JCI Nepal, Shri Janakpur Jaycees, Janakpur Dham, Janakpur. सम्मान पत्र। विधिको शासन, बन्धुत्व भावना र मानवीय सेवालाई आत्मसात गर्दै जेसिज अभियानलाई सार्थक परिणामसहित अगाडि बढाउन जनकपुर जेसिजले खेलेको भूमिका सराहनीय रहेको छ। युवा नेतृत्व र व्यक्तित्व विकासमा क्रियाशील हुँदै जनकपुर जेसिजले आफ्नो स्थापना कालदेखि नै उत्कृष्ट र उपलब्धिमूलक कार्यक्रमहरू सञ्चालन गरी समाजमा छुट्टै पहिचान स्थापित गर्न सफल भएकोमा जनकपुर जेसिजलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। नेपाल जेसिज वर्ष 2025 को rise together for better tomorrow प्रकरणका साथ मिति 2082 साल पुस 4 गतेदेखि 7 गते तदनुसार 2025 डिसेम्बर 19 देखि 22 गतेसम्म सम्पन्न नेपाल जेसिजको 52औं राष्ट्रिय महाधिवेशनलाई सभ्य र भव्य रूपमा उत्कृष्ट बनाउन जनकपुर जेसिजले गरेको योगदानको उच्च कदर गर्दै नेपाल जेसिजको तर्फबाट धन्यवाद सहित यो सम्मान पत्र प्रदान गर्दछौँ। धन्यवाद। जय जेसिज। सिनेटर विकेशलाल श्रेष्ठ, राष्ट्रिय महासचिव 2025 नेपाल जेसिज। सिनेटर रजनी थापा, राष्ट्रिय अध्यक्ष 2025 नेपाल जेसिज। र यो सम्मान पत्र ग्रहण गर्नका निमित्त जनकपुर धाम जेसिज हिजोबाट जनकपुर धाम जेसिज भएको छ। जनकपुर धाम जेसिजका सम्पूर्ण पदाधिकारीज्यूहरू, कन्भेन्सन डाइरेक्टर लगायत सदस्यहरूलाई यो सम्मान पत्र ग्रहण गर्न स्टेजमा निमन्त्रणा गर्दै राष्ट्रिय अध्यक्षज्यूलाई, एरिया ए का असाइन भिपीज्यूलाई यो सम्मान पत्र वितरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
तपाईँ आउने हो नि।
यसै गरी अर्को सम्मान पत्र वाचन गर्न गइरहेको छु। JCI Nepal, rise together for better tomorrow, JC Sudhir पन्जियारज्यू, महाधिवेशन निर्देशक, 52औं राष्ट्रिय महाधिवेशन। सम्मान पत्र। काम गर्नलाई आँट, उत्साह र लगनशीलता चाहिन्छ, भिड चाहिँदैन।
भन्ने नवीनतम सोच राखी मिति 2082 साल पुस 4 गतेदेखि 7 गते तदनुसार 2025 डिसेम्बर 19देखि 22 गतेसम्म जनकपुर जेसिजको आतिथ्यतामा सम्पन्न नेपाल जेसिजको 52औं राष्ट्रिय महाधिवेशनमा महाधिवेशन निर्देशकको हैसियतले महाधिवेशनलाई उत्कृष्ट एवं उपलब्धिमूलक बनाउन यहाँले अहोरात्र गर्नुभएको मेहनत र परिश्रमको मुक्त कण्ठले प्रशंसा गर्दै यो सम्मान पत्रबाट सम्मानित गर्दछौँ। आगामी दिनमा पनि जेसिज संस्थाको गरिमामय इतिहासलाई उच्च र सम्मानित राख्न यहाँको अहम भूमिका रहने विश्वास राख्दै पदीय दायित्व अनुरूपको कार्य गर्न पूर्ण सफलता मिलोस् हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ। धन्यवाद। जय जेसिज। सिनेटर विकेशलाल श्रेष्ठ, राष्ट्रिय महासचिव 2025 नेपाल जेसिज। सिनेटर रजनी थापा, राष्ट्रिय अध्यक्ष 2025 नेपाल जेसिज। र यो सम्मान पत्र ग्रहण गर्नका निमित्त 52औं राष्ट्रिय महाधिवेशनका निर्देशक जेसी सुधीर पन्ज्यालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
ए गीत बजाऊ भाइ।
गौतम यहाँको मोबाइल है। गौतम यहाँको मोबाइल है।
राम्रो गीत लाउन।
Loud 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 loud.
ल
जनकपुरको गीत, जनकपुरको गीत
ल
एकछिन पछि
जनकपुरको गीत नाचौँ न एकछिन।
एकछिन होइन, अब तपाईँको यो स्वेरिङ गर्नु न।
हाम्रो कोही आएकै छैन त दाइ, कोही आएकै छैन त दाइ।
ए अनि
शाखा अध्यक्षको छ नि, साथीहरूको दिनुपर्ने,
दिनु छिटो, कोही पनि छैन त, कोही गइसक्यो अब तिनजना
उहाँलाई दिनुपर्ने हो नि, शाखा अध्यक्षलाई बोलाउँछ नि।
तिनजना छ
सपोर्टिङ ह्यान्ड्सहरूलाई दिइदेऊ न सबैलाई, ह्याङहुङ गर न त, एजिएमको प्रतीक्षा नगर न, यहीँ दिउँ न, यहीँ ठुलो मञ्चमा। सपोर्टिङ ह्यान्ड्सहरूलाई यहीँ भनिदेऊ, को को छ भोलिन्टियरहरू सबैलाई दिइहाल, यो डिएमएललाई सबैलाई बोलाएर दिइहाल।
भन्नु न काउन्सिलरलाई र सहयोगी ह्यान्ड्सलाई भन्नु न,
ए कहिदिउ न अहिले।
त को को नाम बोल न।
नाम डाइरेक्टै भन्नु न, बाँकी रहेको अति काउन्सिलरलाई डाइरेक्टै 2025का काउन्सिलर उपस्थित सम्पूर्ण।
जति पनि यहाँ 2025 का काउन्सिलर हुनुहुन्छ, हाम्रा 2025 का जनकपुर धाम जेसिसका अध्यक्ष जेसी मुकेश शाहजीको अनुरोधमा जति पनि यहाँ यो हलभित्र र या बाहिर हुनुहुन्छ उहाँहरू प्रति सम्मान जनाउनको निम्ति जति पनि काउन्सिलर मित्रहरू हुनुहुन्छ, यदि यहाँ हुनुहुन्छ भने प्लिज स्टेजमा आइदिनुको लागि हार्दिक अनुरोध गर्दछु र उहाँबाट एउटा मायाको चिन्ह ग्रहण गरेर आफ्नो यात्रामा लाग्नुहुनु भने हार्दिक अनुरोध गर्दछु। जति पनि काउन्सिलर मित्रहरू हुनुहुन्छ please welcome on the stage. Please अलि आउनुहोस् काउन्सिलर मित्रहरू कतिजना हुनुहुन्छ, please welcome on the stage. एक मुष्टमा आइदिनुहोस् उहाँहरूलाई, सम्पूर्णलाई साथीहरूलाई हामी ससम्मान उहाँहरूप्रति कृतज्ञता व्यक्त गर्दै
हामीले दिनुपर्ने टोकन प्रभातजीको बाँकी छ। प्रभात मुकुन्दजी
हामी सक्नेवाला छैन है, 14 बुँदा आउनको लागि।
नमस्कार सबैजनालाई।
सँगै एकैचोटि आउनुहोस् र एकैचोटि वान हामी सबै सम्पूर्ण साथीहरूलाई आउनुहोस् अनि एकैचोटि ग्रुप फोटो एउटा हाम्रा 2025 का अध्यक्ष जेसी मुकेश शाहज्यूसँग एउटा मेमोरेबल क्लिक गरेर मात्र जानुहोला। Please welcome on the stage councillor साथी। अब मुकेशजी सम्पूर्ण साथीहरूलाई टोकन अफ लभ दिनुहोस्
यता बस्नु सुत्नु भएको छैन है,
र एउटा ग्रुप फोटो पनि होस्।
आराम छ, आरामै मान्नु पऱ्यो। अब सबै गइसकेको रहेछ।
अरू कोही काउन्सिलर मित्र हुनुहुन्छ भने please welcome on the stage.
आदरणीय रिटर्निङ अफिसरज्यू, आदरणीय रिटर्निङ अफिसरज्यू, आदरणीय रिटर्निङ अफिसरज्यू कहाँ हुनुहुन्छ? आदरणीय रिटर्निङ अफिसरज्यू,
काउन्सिलर मित्र यदि कोही हुनुहुन्छ भने please come on the stage.
यसै गरी हाम्रा अर्का नेपाल जेसिसका प्रमुख प्रशासकीय अधिकृत प्रभात श्रेष्ठज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ।
यसलाई दिने
यसै गरी
मुकुन्द दाहाल हो कि रिजाल है?
रिजाल
रिजाल।
राष्ट्रिय कार्यकारिणी उपाध्यक्ष एलिना महर्जन पनि आए जस्तो लागेको थियो।
एउटा डट पेन दिनु त।
राष्ट्रिय कार्यकारिणी उपाध्यक्ष एलिना महर्जनलाई भर्खर देखाए जस्तो लागेको थियो।
यसै गरी हाम्रा कार्यालय सहायक मुकुन्द रिजालज्यूलाई पनि यो मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ। यसै गरी हामी बीच राष्ट्रिय कोषाध्यक्ष